हामीले बोर्ड क्लियर छैन कामनीजी भन्नुहुन्छ। यो कामनीजीको मात्रै समस्या हो कि सबैजनाको बोर्ड क्लियर छैन? ए छ भन्नुहुन्छ। ल ल कामनीजी, तपाईँको समस्या छ भने नेटको समस्या होला है, म्याक्सिममको ठिक छ भन्नुहुन्छ। हस्, अब यतातिर जाउँ। स्थानीय सरकार सञ्चालन ऐन 2074। यो स्थानीय सरकार सञ्चालन ऐन 2074 यहाँबाट पनि क्वेसन हुन्छ है। 6/29 मा के भयो त? अलिकति साइज ठुलो गरिदिनु त अक्षरको। ल, 74/6/29 मा स्वीकृत भयो। यसमा जम्मा परिच्छेद 15वटा छ, 121वटा दफा छ र 2वटा अनुसूची छ। तर तपाईलाई बुझ्नुपर्ने के हो, दफा 11 को 2 को ज, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा दफा 11 को 2 को जमा के को अधिकार छ? आमाको अधिकार छ। आमा भन्नाले आधारभूत र माध्यमिक शिक्षाको अधिकारलाई जनाउँछ। त्यो कतिवटा छ भनियो भने 23वटा छ, 23वटा है। अब यसको तपाईको सूत्र के छ? प्रा सा प्रा मा गा गा बी बी सावी सावी सा आ बिनी ट्युसन स्था स्था भनेको स्थानीय स्थानीय दुईटा मा सा सी र अ। यो हामीले एकदमै इम्पोर्टेन्ट साथ हेर्नुपर्छ, किनकि स्थानीय सरकार सञ्चालन ऐनमा स्थानीय तहको अधिकार कुन पर्छ र पर्दैन वा वाडा समितिको अधिकार कुन पर्छ र पर्दैन भनेर सोधिरहेको हुन्छ। अब हेर्नु, प्रारम्भिक प्रा छ नि त, यो प्रामा के छ? प्रारम्भिक बाल विकास र शिक्षा, आधारभूत शिक्षा, अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, खुल्ला तथा वैकल्पिक, निरन्तर सिकाइ, सामुदायिक सिकाइ, विशेष शिक्षा सम्बन्धी के गर्ने? निकामायो का अ निकामायो, नीति, कानुन, मापदण्ड, योजना तर्जुमा र अनुगमन गर्ने काम पर्छ। अब यो याद कसरी रहन्छ तपाईलाई? बालबालिकालाई पढाउने भनेको प्रारम्भिक बाल विकास, त्यसपछि के पढ्छ? आधारभूत शिक्षा। अब आधारभूत शिक्षा त्यो व्यक्ति मात्रै पढ्छ जसको अभिभावक पढे लेखेको हुन्छ। अभिभावकलाई पढाउने शिक्षा कस्तो दिनु पर्यो? अनौपचारिक खालको दिनु पर्यो। अनौपचारिकबाट पनि सुध्रिएन कसैको अभिभावक भने खुल्ला रूपमा शिक्षा दिनु पर्यो, वैकल्पिक तरिकाले दिनु पर्यो। यसबाट के हुन्छ? समुदायमा सिकाइ हुन्छ अनि विशेष प्रकारको मान्छेले सोध्छ र बच्चालाई पढाउँछ। यो याद भयो। प्रासा सामुदायिक, संस्थागत, गुठी र सहकारी, यही क्वेसन माविमा सोधेको थियो। सामसा गुसा चार प्रकारको विद्यालय छ स्थानीय सरकार सञ्चालन ऐन अनुसार, सामुदायिक, संस्थागत, गुठी र सहकारी। यो विद्यालयको स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन, नियमन सबै कसको अधिकार क्षेत्रभित्र पर्छ भनियो भने स्थानीय तहको अधिकारभित्र। लेटर सानो छ, अझै यसलाई ठुलो बनाउनु हुन्छ। अब ठिक छ? अब ठिक छ चतुर्दनजी? अब ठिक छ? ल ठिक छ, ओके। त्यसपछि प्रासाको कुरा भयो। अब प्रा भनेको प्राविधिक शिक्षा, व्यावसायिक तालिम, प्राविधिक शिक्षा, व्यावसायिक तालिम, यो सबैको योजना तर्जुमा मूल्याङ्कन गर्ने काम कसको? स्थानीय तहको। प्रासा प्रामा तपाईलाई भन्छ मातृभाषामा शिक्षा दिने विद्यालयको अनुमति अनुगमनहरू कसको अधिकारभित्र पर्छ त? स्थानीय तहको। सा प्रा मा चारवटा भयो। अर्को के छ? गा र गा। अब गा भनेको गाभिएको एउटैमा मर्ज गरेको र अर्को बन्द गरेको। यो विद्यालयको सम्पत्तिको व्यवस्थापन कसको अधिकारभित्र हो भनियो भने स्थानीय तह। एउटा गाभिएको अर्को बन्द भएको विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने जिम्मेवारी स्थानीय तहको। गा भयो। अर्को गाको मतलब हुन्छ गाउँ वा नगर शिक्षा समिति। गाउँ वा नगर शिक्षा समिति, यो पनि के गर्ने, गठन गर्ने जिम्मेवारी कसको हो? स्थानीय तहको हो। विद्यालय व्यवस्थापनको गठन गर्ने जिम्मेवारी कसको हो? विद्यालय व्यवस्थापन समिति गठन गर्ने दायित्व पनि स्थानीय तहको। अब विद्यालयको मान्नु नामाकरण गर्नु छ भने त्यो नामाकरण गर्ने दायित्व कसको हो? स्थानीय तह। अब हेर्नु त, प्रा सा प्रा मा गा गा बी बी, यतिसम्म भयो है। प्रासा प्रामा गा गा बी बी, 1 2 3 4 5 6 7 8, 8 सम्म हामी भइहाल्यौँ। अब सामुदायिक विद्यालयको जग्गाको स्वामित्व, स्वामित्व भनेको आफ्नो अधीनमा राख्ने काम, सम्पत्तिको अभिलेख रेकर्ड राख्ने काम, त्यसको संरक्षण र व्यवस्थापन पनि स्थानीय तहको जिम्मामा पर्छ। विद्यालयको गुणस्तर अभिवृद्धि र पाठ्य सामग्रीको वितरण गर्ने काम पनि कसको? स्थानीय तहभित्र पर्छ। यो क्वेसन तपाईलाई सोध्छ। ठ्याक्कै हेर्दा के लाग्छ? शैक्षिक गुणस्तर परीक्षण केन्द्रको होला जस्तो लाग्छ, तर विद्यालयको गुणस्तर अभिवृद्धि भनियो भने स्थानीय तहको। के अनुसार? फेरि स्थानीय सरकार सञ्चालन ऐन अनुसार। तर तपाईलाई ऐन र नियमावली अनुसार सोधियो भने शैक्षिक गुणस्तर परीक्षण केन्द्रको है। सामुदायिक विद्यालयको शिक्षक र कर्मचारीको दरबन्दी मिलान। दरबन्दी मिलानको मतलब हुन्छ एउटा विद्यालयबाट दरबन्दी काटेर अर्को विद्यालयमा दिइहाल्ने काम कसको हो? स्थानीय तहको। दोस्रो, विद्यालयको नक्साङ्कन, नक्सावाला कुरा, त्यसको अनुमति स्वीकृति समायोजन गर्ने काम कसको हो भनियो भने स्थानीय तहको। अब सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण गर्ने, शैक्षिक पूर्वाधार निर्माण गर्ने, मर्मत सम्हार गर्ने, त्यसको सञ्चालन र व्यवस्थापन गर्ने, यो कसको दायित्वभित्र पर्छ भनियो भने यो पनि स्थानीय तहको है त। अब हामी 13 सम्म हेरिहाल्यौँ। 14 को हेर्नु, आधारभूत तहको परीक्षा सञ्चालन अनुगमन र व्यवस्थापन। आधारभूत तह भन्नाले के बुझिन्छ? ठ्याक्कै कक्षा 8 को परीक्षा। त कक्षा 8 को परीक्षा अलरेडी स्थानीय तहको अधिकारभित्र छ, हैन? सम्भार ए सम्भार सम्भार ए यतातिर यहाँको सम्भार, ओके। यो यस्तो छ के, यो दुवै वर्ड हो, मर्मत सम्हार। मर्मत सम्हारको मतलब हुन्छ मर्मत सम्भार, यो सँगै आउने वर्ड हो। मर्मत सम्भारको मतलब हुन्छ मर्मत भनेको टुटे फुटेको कुरालाई मर्मत गर्नु, यो सम्भार भनेको त्यसलाई सम्हालेर राख्नु। भनाइको मतलब टुटेको बिग्रेको कुरालाई मर्मत गर्नु भनेको मर्मत सम्भार हो है त। कति खोल्दिनु यो पुरै अक्सिजन रहन दिनु, एउटा भयो चल्छ। अब 15बाट हेर्नु त। त्यसपछि यो बाहेक अरू के छ? विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण, यो पनि भिभिआई क्वेसन हो। किन? विद्यार्थी सिकाइ उपलब्धिको कुरा आउने बित्तिकै हामी के सम्झन्छौँ, यो त स्थानीय तहले गर्ने छैन होला, यो त अर्कै कुनैको काम हो, शैक्षिक गुणस्तर परीक्षणको होला या फेरि समन्वय एकाइको होला या अर्को होला। तर हेर्नु, विद्यार्थीको सिकाइ उपलब्धिको परीक्षण गर्ने, टेस्ट गर्ने जिम्मेवारी स्थानीय तहको छ। अब तपाईँ अहिलेसम्म प्रासा प्रामा गागा बिबी साबी साबी, यो बी र यो नि, बिनी। निशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन, छात्रवृत्तिको व्यवस्था। निशुल्क शिक्षा त अलरेडी के भन्छ ऐनमा पनि छ, नियमावलीमा पनि छ, स्थानीय सरकार सञ्चालन ऐनले पनि भनेको छ। निशुल्क शिक्षा कहाँसम्म? माध्यमिक तहसम्म। अनिवार्य र निशुल्क कहाँसम्म? आधारभूतसम्म, 8सम्म। यो त क्लियर छ। विद्यार्थी प्रोत्साहन भनेको विद्यार्थीलाई हैन पुरस्कार दिइहाल्नु, उसलाई मनोबल बढाइदिनु, धन्यवाद दिइहाल्नु, यो कुराहरू हो। छात्रवृत्ति भनेको के हो? छात्रवृत्ति भनेको जो जेहनदारलाई, दलितलाई, गरिबलाई दिन्छ। छात्रवृत्ति व्यवस्थापन समिति पनि हुन्छ, तपाईले हिजो हेर्नुभएको थियो नि, त्यो व्यवस्थापन समिति 5 सदस्य हुन्छ। अब त्यहाँ 5 सदस्यमा मेन भनेको अध्यक्ष को हुन्छ? संयोजक जसलाई भन्छ। संयोजक भनेको तपाईको गापा वा नपाको प्रमुख हुन्छ। त्यसपछि सदस्य सचिव हैन, त्यहाँ भएको शिक्षा हेर्ने प्रशासकीय प्रमुख हुन्छ। एउटा क्वेसन छ, भन्नु भन्नु कृष्णाजी, हिजोको एक दुईवटा क्वेसन पनि तपाईहरूको छ है, बाँकी नै छ, त्यो गरौला। यतिसम्म ठिक छ। अब ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने यसको अध्यापन सेवाको अनुमति लिनुपर्छ। त्यो अनुमति कसबाट लिनुपर्ने हो? स्थानीय तहबाट। जस्तो इक्जाम्पलको लागि ट्युसन कोचिङ विद्यालय बाहिर हुने अध्यापनको कुराहरू छ भने त्यो ठ्याक्कै कहाँ हुनुपर्ने भन्ने कुरा छ। क्वेसन छ एउटा, खुल्ला प्रतियोगिता कार्यक्षमताको मूल्याङ्कन र आन्तरिक प्रतियोगात्मक परीक्षाका लागि आवश्यक रिक्त दरबन्दी कुन निकायबाट प्राप्त गर्दछ? खुल्ला प्रतियोगिता कार्यक्षमताको मूल्याङ्कन, आन्तरिक प्रतियोगात्मक परीक्षाका लागि आवश्यक रिक्त दरबन्दी कुन निकायबाट प्राप्त गर्छ? एउटा छ शिक्षा विकास तथा समन्वय एकाइ, अर्को छ स्थानीय तह, अर्को छ शिक्षक किताबखाना, त्यसपछि शिक्षा तथा मानव स्रोत विकास केन्द्र। खुल्ला तथा प्रतियोगिता कार्यक्षमताको मूल्याङ्कन र आन्तरिक प्रतियोगात्मक परीक्षाका लागि आवश्यक रिक्त दरबन्दी कुन निकायबाट प्राप्त गर्छ? एकाइ हो, स्थानीय तह छ, शिक्षक किताबखाना छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्र छ। ओके, ल यसको के छ भन्ने कुरा अलिकति गरिहालौँ है। तर तपाईलाई यो क्वेसनमा अलिकति केही छुटेको जस्तो मलाई लाग्छ। त्यसमा अलिकति केही छुटेको छ। खुल्ला प्रतियोगिता कार्यक्षमताको मूल्याङ्कन आन्तरिक प्रतियोगात्मक परीक्षाका लागि आवश्यक रिक्त दरबन्दी कुन निकायबाट प्राप्त गर्छ? यहाँ तपाईले शिक्षक सेवा आयोग भन्ने वर्ड छोड्नु भएको छ। शिक्षक सेवा आयोग कतै छुटेको जस्तो लाग्छ मलाई है। यस्तै छ, ओके, ल यस्तै छ भने ठिक छ, भन्न खोजेको त्यही हो। तर हेर्नु के हुन्छ भने अब तपाईलाई म यहाँबाट गर्छु, यहाँबाट सुरु गरौँ। विद्यालय अझै तल लेखौँ यसलाई। यहाँ विद्यालय छ। यो विद्यालयले के गर्छ? स्थानीय तहमा के गर्छ त? यो विद्यालयमा खाली भएको कुराहरू स्थानीय तहमा पठाउँछ। स्थानीय तहले के गर्छ? एकाइमा पठाउँछ, एकाइमा पठाउँछ। अब हेर्नु, एकाइले के गर्छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउँछ। यहाँबाट कसले लिन्छ? शिक्षक सेवा आयोगले। अब हेर्नुस्, यो विद्यालयले स्थानीय तहमा पठाउँछ, स्थानीय तहले एकाइमा पठाउँछ, एकाइले शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाउँछ, यसले ठ्याक्कै शिक्षक सेवा आयोगमा पठाउँछ। यहाँ भनेको तपाईँको जेठमा, जेठ, असार, श्रावण, भदौ, असोज। ठिक। हेर्नु, यो विद्यालयले स्थानीय तहमा कुनै टाइम तोकेको छैन, तर शैक्षिक सत्रको अन्तमा पठाइदिनु पर्यो। अब यो स्थानीय तहले एकाइमा कहिलेसम्म पठाउने टाइम हो भन्नुहुन्छ भने जेठसम्म है, श्रावणसम्म शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा पठाइदिनु पर्छ। कसले? एकाइले, श्रावणमा। अब यो शिक्षक सेवा आयोगले असोज महिनासम्म के गर्छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट लिन्छ र असोज महिनामा रिक्त दरबन्दी के गर्छ त? विज्ञापन गर्छ। त्यसो भए कहाँबाट लियो? शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट। कहिले लियो? असोजसम्म छ नि त्यसको टाइम। हेर्नु, विद्यालयले स्थानीय तहलाई कुनै टाइम तोकेको छैन। स्थानीय तहले ठ्याक्कै के गर्छ? वैशाखमा एक महिना सुत्छ, जेठमा एकाइलाई दिन्छ, एकाइ पनि एक महिना सुत्छ, श्रावणमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई दिन्छ, यो पनि एक महिना सुत्छ भादौमा, र असोजमा शिक्षक सेवा आयोगलाई दिन्छ। त्यही लिएर रिक्त दरबन्दी के गर्छ त? विज्ञापन गर्छ। क्लियर छ? रिक्त दरबन्दी के हो? ओके, रिक्त दरबन्दी भनेको खाली भ्याकेन्सी। जस्तो इक्जाम्पलको लागि मान्नु, शिक्षकको अनिवार्य अवकाश कति वर्ष? 60 वर्ष। त कुनै व्यक्ति यदि 2080 सालमा जब पायो, या तपाईँ यसलाई यसरी इजी बुझ्नु है, इजी यसरी बुझ्नु, कुनै व्यक्तिले 2000मा जो जब पाएको छ, विक्रम सम्वतको कुरा गर्छु म, अनि उहाँ त 2060मा अवकाश हुनु भयो होला नि त। र जो व्यक्ति 2060मा जब पाउँछ, मतलब अहिलेको कति छ? अहिलेको 2082 छ नि त। ओके, 2082मा जो व्यक्ति जब पायो त्यो 80 वर्ष के भन्छ 60 वर्षपछि त अवकाश हुन्छ, अनि यो त खाली रहन्छ सिट, त्यो खालीमा नयाँ नियुक्ति हुन्छ। त्यसैले तपाईँ भन्नुहुन्छ कति सिट खाली छ त कोशीमा, कोशी प्रदेशमा यति 300, मधेसमा कति 150 मात्रै। किन 150 मात्रै? किनकि यो रिक्त दरबन्दी देखाएन है, यहाँ राजनीति नियुक्ति गरिहाल्यो, त्यो भन्न खोजेको छ। त्यही त यहाँ स्थानीय त, अब स्थानीय त भनेको सबभन्दा तल्लो निकाय हो। यदि यहाँ क्वेसनले त्यस्तो भनेको भए कि ठ्याक्कै होइन, त्यही त स्पष्ट छैन, मैले सुरुमै भनेको थिएँ प्रश्न स्पष्ट छैन। यस्तो यसमा केही न केही अब तपाईँले क्वेसनमा छोड्नु भएको छ भने त्यो हो, होइन भने खुला प्रतियोगिता कार्यक्षमताको मूल्याङ्कन र आन्तरिक प्रतियोगात्मक परीक्षाका लागि आवश्यक रिक्त दरबन्दी कुन निकायबाट प्राप्त गर्दछ? यसको शिक्षक सेवा आयोगले भनियो भने ए सेम यस्तै छ। ओके, शिक्षक सेवा आयोग एन्सर के छ त? अब एन्सर भन्नु त, एन्सर के छ? मैले तपाईँले यो पुरै देखाइदिएँ होइन। अब यसमा यदि तपाईँलाई भनियो एन्सर ए छ, ए भनेपछि एमा के थियो? स्थानीय तह थियो। ए होइन, यो कृष्णजीलाई भन्न दिनु न एन्सर के छ भनेर। यदि तपाईँलाई भनियो कि शिक्षक सेवा आयोगले रिक्त दरबन्दी कहाँबाट प्राप्त गर्छ त यसको शिक्षा तथा मानव स्रोत विकास केन्द्र हुन्छ। अब र यो सिधा भनेको छ कहाँबाट लिन्छ त सबभन्दा तल्लो निकाय त स्थानीय तह हो, त्यो स्थानीय तहबाट लिन्छ होइन। यो दुईटै क्वेसन यस्तै हो। शिक्षक सेवा आयोगले कहाँबाट लिन्छ?
शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट लिन्छ। र ठ्याक्कै यो कहाँबाट कलेक्ट गर्छ त? सबभन्दा तल्लो निकाय त स्थानीय तह हो, त स्थानीय तहबाट कलेक्ट गर्छ। त्यो स्थानीय तहले एकाइमा कहिले बुझाउँछ त? जेठमा। एकाइले कहिले बुझाउँछ शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा त? श्रावणमा। शिक्षक सेवा आयोगमा शिक्षा विकास तथा शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कहिलेसम्म बुझाउनु पर्छ त? असोजमा। शिक्षक सेवा आयोगले विज्ञापन कहिले गर्छ त? असोजमा। यस्तो छ यो कुरा। ठिक छ। ल, अब हामी कहाँ थियौँ यतातिर? ट्युसन कोचिङको सकिहालेको थियो कुरा। स्थानीय स्तरको अब त भयो नि, बुझ्नुभयो नि तपाईँले जसको जुन हिसाबले क्वेसन सोध्छ त्यो हिसाबले आन्सर दिनु है। स्थानीय स्तरको शैक्षिक ज्ञान सिप प्रविधिको संरक्षण, सम्वर्धन र स्तरीकरण स्थानीय तहको काम हो। स्थानीय पुस्तकालय र वाचनालयको सञ्चालन व्यवस्थापन पनि स्थानीय तहको काम हो। ए, शिक्षक सेवा आयोग छ, त्यही त केही न केही त होला नि। त्यो म सुरुमा क्वेसन हेर्दा केही छुटेको जस्तो लाग्यो मलाई, वा शिक्षक सेवा आयोग छ भनेर मैले सोधेको पनि थिएँ। एनिवे, माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन गर्ने काम कसको हो? माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन गर्ने काम, हेर्नु एउटा कुरा यो एकदमै इम्पोर्टेन्ट किन छ? ए ल ल ठिक छ पिङ्कीजी, तपाईँहरू बुझिहाल्नुभयो नि, मैले सुरुदेखि अन्तसम्म सबै कुरा भनिदिएँ, अब त कन्फ्युजन छैन नि यसमा? अझै कन्फ्युजन छ त भन्नु, छैन भने सकियो नि त। ल, तपाईँलाई स्थानीय सरकार सञ्चालन ऐन अनुसार भनियो त माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय स्थानीय तहको कुरा हो, हैन? तर ऐन र नियमावली अनुसार भनियो भने माध्यमिक तहसम्मको अहिले पनि स्वीकृति दिने कुरा ऐनमा कहाँ लेखेको छ? निर्देशकले, हैन? अर्को, सामुदायिक विद्यालयलाई दिने अनुदान, सोको बजेट व्यवस्थापन, विद्यालयको आयव्ययको लेखाजोखा सबै स्थानीय तहको काम। शिक्षण सिकाइ, शिक्षक कर्मचारीको तालिम र क्षमता विकासका कुराहरू यो पनि कसको भित्र पर्छ? स्थानीय तहभित्र पर्छ है त। अब हेर्नु यहाँबाट सोध्ने क्वेसन, अतिरिक्त क्रियाकलापको सञ्चालन, एक्स्ट्रा एक्टिभिटिज, यो पनि स्थानीय तहको अधिकारभित्र पर्छ। प्रासा प्रामा गागा बिबी साबी साबी बिनी ट्युसन स्थानीय स्थानीय मासा सिय 23वटा अधिकार सकिहाल्यो। अब हजुरलाई क्वेसन के सोध्छ? वाडा समितिको काममा कुन पर्छ र पर्दैन? त जो स्थानीय तहमा छैन त्यो सबै वाडा समितिको काम हो, यति हामी बुझ्न सक्छौँ। तर पनि अलिकति हेरिहाल्नु, वाडाभित्रको योजना तर्जुमाहरूको काममा 3वटा काम पर्छ, तथ्याङ्क आवधिक संरक्षणमा पनि 3वटा काम पर्छ। यो यति बुझ्नु परेन, किनकि तपाईलाई सोध्छ वाडाभित्रको योजना तर्जुमा कार्यान्वयन अनुगमन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्छ त वाडाको पर्छ। यो विकास सम्बन्धी कार्यमा जम्मा 41वटा कार्य पर्छ, त्यो 41वटा हामीलाई हेर्नु परेन, तर हेर्नु के पर्यो? जे सोधिरहेको छ त्यो। अब सोधिरहेको के छ हेर्नुहोस्, तपाईलाई क्वेसनैबाट थाहा लागिहाल्छ। बाल उद्यानको व्यवस्था गर्ने कुरा कसको? त तपाईँ हेर्नु, बाल उद्यान वाडा व व ब वाडा समितिको काम। अनौपचारिक शिक्षा कार्यक्रम, शिशु सहियार प्रारम्भिक बाल विकास केन्द्र, यो सबै कसको भित्र? बाल भनेको वाडा समितिको। अन्तर्विद्यालय र क्लब मार्फतको खेलकुद सञ्चालन, यो पनि वाडा समितिको। पुस्तकालय, वाचनालय, सामुदायिक सिकाइ केन्द्र, बाल क्लब, बाल सञ्जाल, बाबावाला जति छ सबै बाल वाडा मैत्री। वाडालाई बाल मैत्री बनाउने कुरा पनि कसको? वाडा समितिको। अब सिफारिसको काम हेरौँ। हेर्नु, सिफारिस र प्रमाणित गर्ने 35वटा काम छ वाडा समितिको। तर हामीलाई शिक्षासँग सम्बन्धित कुरा मात्रै सोध्छ। तपाईलाई भनियो आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने स्थानीय सरकार सञ्चालन अनुसार कसको दायित्व? वाडा समितिको, है त। विद्यालयको कक्षा थप गर्न सिफारिस गर्ने दायित्व कसको? वाडा समिति। अर्को, विद्यालय ठाउँ सारी गर्न सिफारिस गर्ने कसको? वाडा समिति। ल, यो तीनवटा कुरा हेर्नु है। एउटा आधारभूत विद्यालय खोल्न सिफारिस गर्ने, अर्को विद्यालयको कक्षा थप गर्न सिफारिस गर्ने, अर्को तपाईँको विद्यालय ठाउँ सारी गर्न सिफारिस गर्ने। यति ठिक छ कि केही समस्या छ? यतिसम्म ओके छ कि केही गाह्रो छ भन्नुहोस् है। यतिसम्म गाह्रो छ भने भन्नुहोस्, गाह्रो छैन भने युनिट 12मा जाउँ। आज युनिट 12 पनि सकियो भने हामीलाई टेन्सन हुँदैन। अब भोलि क्वेसन एन्सर हुने हो, त्यसपछि तपाईँ इक्जामको तयारी गरिहाल्नुहुन्छ। हस्, ओके छ भने अब युनिट 12 है। युनिट 12मा के छ? शैक्षिक अनुसन्धानको अर्थ, आवश्यकता र महत्त्व। अब सबभन्दा पहिला तपाईँ के बुझ्नु, यहाँबाट आउने क्वेसन, शैक्षिक अनुसन्धान भन्दा पनि अनुसन्धान भनेको के हो? अनुसन्धानलाई के भन्छ? रिसर्च भन्छ। रीको मतलब हुन्छ बारम्बार, सर्चको मतलब हुन्छ खोजी गर्नु, खोजी गर्नु। अर्थात् भरपर्दो सूचनाका आधारमा बारम्बार खोजी गर्नुलाई के भन्छ? रिसर्च भन्छ। री भनेको पुनः पुनः। अब हेर्नु, भरपर्दो सूचनाका आधारमा गरिने व्यवस्थित अध्ययनलाई के भन्छ? अनुसन्धान भन्छ। त्यसो भए शैक्षिक अनुसन्धान भनेको के हो त? शिक्षा क्षेत्रसँग सम्बन्धित तथ्याङ्क योजनाबद्ध तवरले सङ्कलन गर्नु, विश्लेषण गर्नु र आवश्यक सामान्यीकरण सिद्धान्तको विकासको प्रक्रिया के हो त? शैक्षिक अनुसन्धान हो। दुई तीनजना विद्वान छ, उहाँको हामीले हेर्नु पर्यो परिभाषा अलिकति। एउटा चार्टर भी गुड छ, भेरी गुड। शैक्षिक अनुसन्धान शिक्षा क्षेत्रको अध्ययन र खोजी हो। सिम्पल सिम्पल परिभाषा छ। मुनरोले के भन्छ? शैक्षिक अनुसन्धानको अन्तिम लक्ष्य नै शिक्षा क्षेत्रमा उपयोगका निश्चित गर्नु हो। अब बेस्ट र काहन भन्ने दुईजना व्यक्ति छ, यसले के भनेको छ कि अनुसन्धानका केही विशेषता हुन्छन्। विशुद्ध भनेको प्योर, अवलोकन र व्याख्यामा आधारित हुन्छ अनुसन्धान। हामीले जे अवलोकन गर्छौँ त्यसै अनुसार बनाउने हो। अर्को अनुभवजन्य प्रमाणमा आधारित हुन्छ, किनकि अनुसन्धानमा प्रमाण चाहिन्छ, बिना प्रमाणको कुनै पनि रिसर्चकर्ताले मान्दैन। अब यहाँ हेर्नु, यहाँबाट आउने एउटा इम्पोर्टेन्ट क्वेसन म तपाईँलाई भन्छु। प्राथमिक तथ्याङ्क र द्वितीय तथ्याङ्क धेरै सोध्ने क्वेसन, माविमा पनि सोधेको थियो। प्राथमिक तथ्याङ्कमा दुई तीनवटा वर्ड पर्छ। एउटा प्रश्नावली, प्रश्नावली, अर्को पर्छ अन्तर्वार्ता, अर्को पर्छ प्रत्यक्ष भेटघाट। यो के हो? प्राथमिक तथ्याङ्क हो। यो बाहेकको जति छ सबै के छ? द्वितीय तथ्याङ्क छ। भविष्यवाणी गर्न सकिन्छ अनुसन्धानलाई। ल, अनुसन्धानमा विशेषज्ञको आवश्यकता पर्छ, वस्तुगत र तर्कपूर्ण हुन्छ, पहिले हल नगरेको समस्याको अध्ययन हुन्छ, व्यवस्थित अभिलेखन र प्रतिवेदनको पनि आवश्यकता पर्छ। अब यसमा ल यताको कुरा छोडौँ, मेन तपाईँले बुझ्नुपर्ने अनुसन्धानका प्रकारहरू अलिकति हेरिहालौँ है। अनुसन्धानका प्रकारहरूमा हेर्नु त, तपाईँलाई अनुसन्धानको प्रकारमा एउटा प्रयोगको आधारमा प्रयोग तीन प्रकार छ नि त। प्रयोग भनेको तीन प्रकार हो, तीनवटा अक्षर छ त्यसैले तीन प्रकार। त्यो प्रयोगको आधारमा के के छ भने एउटा आधारभूत छ, अर्को प्रायोगिक वा व्यवहारिक छ र एउटा अझै छ कार्यमूलक, जुन हामीलाई डिटेलमा पढ्नुपर्छ, कार्यमूलक अनुसन्धान। ठिक छ। अब त्यसपछि उद्देश्यका आधारमा हेर्नु त, उ उ दे स य कतिवटा छ? चारवटा। उद्देश्य भनेको कति? चार। त्यसैले उ दे स य चार अनि चार। ब वा अनसनमा बस्छ, बाबा अनसनमा बस्छ। वर्णनात्मक, अन्वेषणात्मक, सहसम्बन्ध, व्याख्यात्मक। यो अगाडि पछाडि भए पनि केही फरक परेन। ब वा अनसनमा बहस बस्छ। वर्णनात्मक, व्याख्यात्मक, अन्वेषणात्मक र सहसम्बन्ध, यो पनि भइहाल्यो। अब खोजी गर्ने तरिका वा तथ्याङ्क विश्लेषणका आधारमा पनि कति प्रकार? तीन प्रकार। एउटा परिमाणात्मक, अर्को गुणात्मक र यो दुवैको मिलाएर मिश्रित। यहाँ हजुरलाई क्वेसन के सोध्छ? परिमाणात्मक र गुणात्मकमा पहिलो कुरा यो गुणात्मक हो भने विषयगत र अर्को आगमन। यो आगमन ढाँचा तपाईलाई क्वेसन सोध्छ, आगमन ढाँचाको हुने अनुसन्धान कुन हो? तपाईलाई क्वेसन सोध्छ आगमन ढाँचाको हुने अनुसन्धान कुन हो भनियो भने गुणात्मक। कसको विषयवस्तु विषयगत हुन्छ भनियो भने गुणात्मक अनुसन्धान। परिमाणात्मकमा के हुन्छ? ठिक यसको उल्टा। विषयवस्तु कस्तो हुन्छ? विषयवस्तुको प्रकृति कस्तो हुन्छ? वस्तुगत। त्यसो भए यो कस्तो ढाँचाको हुन्छ? यो कस्तो ढाँचाको हुन्छ? निगमन ढाँचाको, निगमन ढाँचा। ल, यति बुझ्दा भइहाल्छ है। तपाईलाई क्वेसन गुणात्मक कस्तो हुन्छ? विषयगत र आगमन ढाँचाको। परिमाणात्मक कस्तो हुन्छ? निगमन ढाँचाको र वस्तुगत प्रकृतिको। यति ठिक छ? यहाँबाट सोध्ने यो दुईटा इम्पोर्टेन्ट क्वेसन। र अर्को अब कार्यमूलक अनुसन्धान अनि घटना अध्ययन, यो धेरै इम्पोर्टेन्ट है हाम्रो लागि। यसलाई व्हाइट बोर्ड गर्नु पर्यो शुभम। भयो, स्लाइडको काम भइहाल्यो। ल ठिक छ। अब हेर्नु कार्यमूलक अनुसन्धानको कुरा है। कार्यमूलक अनुसन्धान, कार्यमूलक अनुसन्धानलाई पहिलो कुरा एक्सन रिसर्च भन्छ। यो इङ्ग्लिस नेपाली सबैमा याद गर्नुहोस्। एक्सन रिसर्च, एक्सन रिसर्च, कार्यमूलक अनुसन्धानलाई एक्सन रिसर्च भन्छ। अब यसको प्रतिपादक तपाईलाई सोध्छ। प्रतिपादक को भनियो भने कुर्ट लेभिन। त्यसपछि कहिले भनियो भने सन् 1946, सन् 1946। अर्को कुरा तपाईलाई सोध्छ, मानविकी क्षेत्रमा प्रथम पटक प्रयोग कहिले भन्यो भने सन् 1970मा। सन् 1970। कसले भन्यो भने लरेन्स स्टेनहाउस। त्यसपछि शिक्षा क्षेत्रमा यसको व्यापक प्रयोग हुन थालेको। त्यसपछि यसको व्यापक प्रयोग हुन थालेको। यो भयो। अब यहाँ दुईजनाको नाम आउँछ, एकजना कुर्ट लेभिनको पनि आउँछ, अर्को व्यक्ति हो जोन क्लिपर। पहिला तपाईँ कुर्ट लेभिनको हिसाबले हेर्नु। कुर्ट लेभिनका अनुसार, कुर्ट लेभिनका अनुसार, कुर्ट लेभिनका अनुसार योजना कार्यान्वयन र नतिजा सहितको, योजना कार्यान्वयन र नतिजा सहितको चक्रीय प्रक्रिया कार्यमूलक अनुसन्धान हो। यो भन्छ। अर्को व्यक्ति तपाईलाई जोन क्लिपर आउँछ। जोन क्लिपर, जोन क्लिपरले पीबाट प्लान, यसलाई भन्छ योजना, एबाट एक्सन, यसलाई भन्छ कार्यान्वयन, ओबाट हुन्छ अब्जर्भेसन, अवलोकन, यो का अब प्रतिबिम्बन, यसलाई भन्छ रिफ्लेक्सन। यो चक्र हो। सबैजनालाई के लाग्छ कि कार्यमूलक अनुसन्धान यदि कुर्ट लेभिनले पत्ता लगाएको छ भने यो चक्र पनि उसैको होला, तर होइन। यो चक्र दिने व्यक्ति को हो? जोन क्लिपर हो। अब तपाईलाई PAOR यसको क्रम छ, अथवा यो का अब प्रति यसको क्रम छ। यो हजुरले याद पर्यो, यो भिभिआई छ है। यो टपिक भिभिआई हो। यतिसम्म बुझ्नुभयो भन्नु त? यतिसम्म बुझ्नुभयो? ल, अब कार्यमूलक अनुसन्धानका विशेषतामा जाउँ। कार्यमूलक अनुसन्धानका विशेषताहरू। कार्यमूलक अनुसन्धानका विशेषताहरूमा अबाट अभ्यासकर्ता आफैले अनुसन्धान गर्ने। अआईमा ए आउँछ एकीकृत। यो वर्डहरू सोध्छ तपाईलाई है, एकीकृत। त्यसपछि अरलब भइसकेपछि अब क ख ग घ मा आऊ, गुणात्मक प्रकृतिको। तपाईलाई सोध्छ कार्यमूलक अनुसन्धान गुणात्मक हुन्छ, परिमाणात्मक हुन्छ, ए र बी दुवै, कुनै पनि होइन, गुणात्मक हुन्छ। त्यसपछि अरलब पनि के भन्छ आई पढ्नुभयो, क ख ग घ पनि पढ्नुभयो। अब च छ ज झ पढौँ। चक्रीय प्रकृतिको हुने, चक्रीय हुन्छ, चक्रमा चलिरहन्छ। त्यसपछि च छ ज झ भयो, ट ठ ड ढ भयो। त्यसपछि अब त थ द ध आउँ। त थ द धमा तपाईँको त थ द ध न, नबाट निरन्तर, निरन्तर चलिरहने। तपाईँले क्वेसन सोध्छ निरन्तर चलिरहने कुन हो भनियो भने हिंसा। अब तथ तथ पढिसकेपछि प फ ब भ पढौ, परिवर्तनमुखी, परिवर्तनमुखी। त्यसपछि प फ ब भ भयो, य र ल ब, य र लबमा स्व प्रति, य र लबमा लबाट सुरु गरौँ। लबाट लचिलो, लचकता, लचकता, लचकता किन? समय अनुसार फ्लेक्सिबिलिटी हुन सक्ने है, फ्लेक्सिबिलिटी हुन सक्ने लचकता। त्यसपछि य र ल व तालब स, सबाट सहभागितात्मक, अर्को स्वप्रतिबिम्बात्मक। ल यति यो विशेषता छ यसको है, यति विशेषता छ। अब अर्को कुरा तपाईलाई लेख्नै पर्यो भने खास गरेर शिक्षण सिकाइमा शिक्षकका लागि सबभन्दा उत्तम र सबभन्दा बढी प्रयोग गरिने, प्रयोग गरिने। तपाईलाई केही कुरा समझमा आउँदैन, शिक्षकसँग सम्बन्धित छ भने कार्यमूलक अनुसन्धान लगाइदिनु। तर कार्यमूलक कस्तो अवस्थामा अल ओभर विद्यार्थीको समस्या छ भने हेर्नु, नोट दिनु है, नोट। समग्रमा शिक्षण सिकाइमा देखिने समस्या वा फेरि वा कक्षा कोठामा सबै विद्यार्थीका लागि भएको समस्यामा कुन अनुसन्धान गर्ने भनियो भने कार्यमूलक अनुसन्धान, कार्यमूलक अनुसन्धान। अल ओभरमा समस्या छ, क्लासको समस्या छ, पुरै विद्यार्थीको समस्या छ भने कार्यमूलक अनुसन्धान है त। अब छ एउटा घटना अध्ययन। यतिसम्म त ओके छ नि? अब हेरौँ घटना अध्ययन। घटना अध्ययन यसलाई भन्छ केस स्टडी। घटना अध्ययन, केस स्टडी। सबभन्दा पहिलो कुरा त तपाईँ यो बुझ्नु कि यसको प्रतिपादक को, प्रतिपादक भन्ने बित्तिकै फ्रेडरिक ली, कतै कतै पे छ, कतै कतै प्ले छ, जे भए पनि फ्रेडरिक लिपे, फ्रेडरिक लिप्ले। अब कहिले भन्नुहुन्छ? कहिले भनियो भने सन् 1829। केमा? सामाजिक मनोविज्ञान अन्तर्गत। के का लागि? पारिवारिक बजेटका लागि। यतिसम्म तपाईलाई क्वेसन सोध्न सक्छ है। परिमाणात्मक प्रकृतिको कुन हुन्छ? यसमा परिमाणात्मक प्रकृतिको कुनै पनि हुँदैन, न घटना अध्ययन हुन्छ न कार्यमूलक अनुसन्धान हुन्छ। परिमाणात्मकको ठ्याक्कै कुरा नै गरेको छैन है त। ल यति बुझ्नुभयो। घटना अध्ययनको प्रतिपादक फ्रेडरिक लिपे, कहिले त सन् 1829मा सामाजिक मनोविज्ञान अन्तर्गत पारिवारिक बजेटका लागि प्रयोग गरेको हैन, प्रयोग त माथि लेखेकै छ, प्रयोग गरेको। अब घटना अध्ययनको परिभाषा भन्नुपर्दा कुनै पनि घटना, कार्यक्रम वा सङ्गठनबारे विस्तृत रूपमा गहिरो वा गहन अध्ययन गर्नका लागि गरिने, गहिरो अध्ययनका लागि गरिने अनुसन्धानलाई के भन्छ त? घटना अध्ययन भनिन्छ। यो दुईटा वर्ड हेर्नु है, एउटा गहन र अर्को गहिरो। यो दुईटा वर्ड छ भने जहाँ पनि के गर्ने? घटना अध्ययन लगाउने। अब एउटा कुरा अझै हेर्नुहोस् तपाईँ, स का उ, सबाट समस्या पहिचान, काबाट कारण उपाय। सकाउ समस्या कारण र उपाय, यो भनेको को हो? घटना अध्ययन। बुझ्नुहोस् है, यो सकाउ भन्ने व्यक्ति को हो? घटना अध्ययन। तर सकाउ प स अ परीक्षण, समाधान, अभ्यास वा व्यवहारमा परिवर्तन। यो के हो? पुरै कार्यमूलक अनुसन्धान। बुझ्नुहोस् तपाईँ है। यसलाई मामला अध्ययन पनि भन्छ, ठिक छ। यो पहिला यो बुझिहाल्नु तपाईँ। हेर्नु, मैले यो तीनवटा यहाँ हालिदिएको छु, तीनवटालाई यहाँ हालेको छु र पुरैलाई कार्यमूलक अनुसन्धान भनेको छु। यो तीनवटालाई ठ्याक्कै के भनेको छु? घटना अध्ययन भनेको छु। घटना अध्ययनले समस्या पनि हेर्छ, कारण पनि पत्ता लगाउँछ, उपाय तपाईलाई दिन्छ, तर ठ्याक्कै समाधान गर्दैन। कुनले समाधान गर्दैन भनियो भने कुनले समाधान गर्दैन? यसले सुझाव मात्रै कसले दिन्छ? घटना अध्ययनले। तर समाधान गरेर अभ्यासमा परिवर्तन पनि कसले गरिदिन्छ? अनुसन्धानले। त्यसैले सकाउ सकाउ भनेको घटना अध्ययन हो, सकाउ प स अ भनियो भने कार्यमूलक अनुसन्धान हो। यसले बीचमा छोड्छ, धोकेबाज हो। को घटना धोकेबाज हौ तिमी। कार्यमूलक अनुसन्धानको योजना कुन योजना हो? शैक्षणिक योजना हो। कार्यमूलक अनुसन्धानको योजनालाई शैक्षणिक योजना भन्छ। ओके। र अर्को कुरा अजयजी, तपाईँको हिजोवाला क्वेसन जुन थियो विद्यालयको आर्थिक बजेटवाला, त्यो हेर्नुभयो? गाउँ नगर शिक्षा समितिमा, गाउँ नगर शिक्षा समितिको अधिकारमा त्यो पर्छ? पर्दैन। तपाईँले के गर्नु, शिक्षा ऐन 2028 र शिक्षा नियमावली 2059, यो दुवै ठाउँमा गाउँ नगर शिक्षा समिति, त्यसपछि शिक्षा विकास तथा समन्वय एकाइ, त्यसपछि तपाईँको अरू जति छ नि योजनाहरू, विद्यालय व्यवस्थापन समिति, त्यो सबै दिएको छ। त्यसको काम, कर्तव्य र अधिकार पनि दिएको छ। यो टपिकमा प्रष्ट रूपमा लेखिएको छ है। यो गाउँ नगर शिक्षा समितिको काम र कर्तव्य अधिकारभित्र कतै पनि त्यसको चर्चा गरेको छैन। त्यो शिक्षा विकास तथा समन्वय एकाइको काम, कर्तव्य र अधिकार तपाईँ पढ्नुहुन्छ भने त्यहीँ तपाईँलाई भेटिहाल्छ। ओके, मैले भनेर भन्दा पनि मैले त हेरिसकेँ, तपाईँको हेर्ने पालो हो। तपाईँ त्यहाँ गएर हेर्नु मजाले, त्यो ऐन कानुनमा जे कुरा लेखेको हुन्छ त्यही हुन्छ है त। मैले हेरिसकेछु, अब तपाईँ हेर्नुहोस् ल। ल, अरू केही क्वेसन छ भने भन्नुहोस् है। यतिसम्म सकियो। अलिकति त्यसको अब डिफ्रेन्स म तपाईँलाई देखाइदिन्छु भने यो टपिकबाट क्लियर भइहाल्छ। युनिट 12 पनि अझै बाँकी छ, त्यो भोलिको क्लास हाम्रो हुन्छ। भोलि तपाईँले यसको अलिकति बाँकी छ त्यो र बाँकी क्वेसन एन्सर तपाईँले जे जे समस्या हुन्छ त्यो सबै गरिदिन्छु। भोलि लाइसेन्स 2080 को क्वेसन गरिदिउँ। ए हुन्छ, ठिकै छ, त्यो पनि गर्दा हुन्छ। ल हस्, ओके, बाई बाई।